यो चाहिँ अब नानीहरूले प्र्याक्टिकल्ली रूपमा चाहिँ धान कसरी रोपिन्छ हैन, खेतबारीमा कसरी काम गरिन्छ, थ्योरी त अलिअलि पढेका हुन्छन् उनीहरूले, तर प्र्याक्टिकल्ली देखेका हुँदैनन्। अहिले चाहिँ यो सहरीकरणले गर्दा नानीहरू चाहिँ एकदम किताबमा अलिअलि पढ्ने, तर त्यसलाई चाहिँ प्र्याक्टिकल जस्तो चाहिँ सहरी ठाउँमा त कतिपय अवस्थामा धान कहाँ फल्छ भन्यो भने बोरामा भन्ने खालको अवस्था उत्तरहरू पाउन थालेको अवस्थामा नानीहरूलाई प्र्याक्टिकल्ली चाहिँ केही देखाउँ, धान कसरी रोपिन्छ, अन्य बालीहरू कसरी लगाइन्छ भन्ने कुरा हामीले विविध समयमा यस्ता चाहिँ प्र्याक्टिकल्ली रूपमा देखाउने गरेका छौँ। त्यसै सन्दर्भमा आज राष्ट्रिय धान दिवसको अवसरमा धान रोप्न उनीहरूलाई सिकाउने उद्देश्य पनि हो हैन, त्यो देखाउने पनि र सिकाउने पनि। उनीहरूले चाहिँ प्र्याक्टिकल्ली यो कृषि प्रधान देश हो हाम्रो देश हैन, अनि यो देशमा चाहिँ कृषिको महत्त्व पनि उनीहरूलाई दर्शाउनका लागि पनि यो कार्यक्रम आयोजना गरेका हौँ।
अब यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य चाहिँ नेपाल एउटा कृषि प्रधान देश हो। यहाँका अधिकांश मान्छेहरू कृषिमा र कृषि पेसामा आश्रित भएका मान्छेहरू, यसमा लाग्नुभएका मान्छेहरू हुनुहुन्छ। तर पनि कतिपय हाम्रा सहरी क्षेत्रमा बस्ने बालबालिकाहरूलाई चाहिँ कृषि पेसा के हो, कसरी अन्नबालीहरू उत्पादन हुँदो रहेछ भन्ने कुराहरू अझै पनि ज्ञान नभएको हामीले महसुस गऱ्यौँ। त्यसैले अब उनीहरूलाई कसरी धान उत्पादन हुँदो रहेछ भनेर के के प्रक्रियाहरू रहेछ भन्ने जानकारी गराउनको लागि पनि साक्षात् उनीहरूलाई चाहिँ अब प्र्याक्टिकल रूपमा देखाउनको लागि भनेर यो ल्याएको हो। त्यसै गरी अब आज असार 15 राष्ट्रिय धान दिवस पनि परेकोले गर्दा त्यो दिवसलाई पनि किन नमनाउने भनेर हामीले मनाउँदैछौँ। र यो चाहिँ हाम्रो एउटा विद्यालयको एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गतको एउटा हिस्सा हो भनेर यसलाई लिन सकिन्छ।